फेरि अदालतले छोडिदियो कि
अदालतले छोडिदिने भन्ने कुरा मैले केपी ओलीजीसँगको कुरामा तपाईसँग कुरा गरे जस्तो लाग्छ। फौजदारी संहिताको दफा 81 बमोजिम लापरवाही गरेर कसैको ज्यान मार्नु हुँदैन, जानी जानी कसैको ज्यान मार्नु हुँदैन भनेर दफा 81 82 को मुद्दा लगायो। यो गौरीबहादुर कार्कीको यो सधैँपन हो कि पागलपन हो, त्यो आम सञ्चारको साथीहरूले हिसाब गर्ने। अनि जानी जानी कसैको ज्यान मार्नु हुँदैन भन्ने मुद्दा केपी ओलीलाई लगाएपछि त्यो 23 गते गोली चल्दाखेरि ती मरेका ती मान्छेहरू केपी ओलीले चिन्छ? जानी जानी मान्छेको ज्यान जान्नु पर्यो नि, मैले म कमललाई मार्दैछु भन्ने थाहा हुनु परेन। अनि लापरवाहीसँग मान्छेको ज्यान मार्यो, एउटा मान्छे कतिचोटि मर्छ? जानी जानी पनि ज्यान मर्छ, अर्को लापरवाही गरेर पनि मर्छ, अर्को गोली यस्तो पनि मुद्दा हुन्छ। त्यसैले सर्वोच्चले छोड्यो। तर राज्य सत्तामा बसेर देशको सम्पूर्ण शान्ति सुरक्षाको जिम्मेवारी लिएको हाम्रो सुरक्षा परिषद अन्तर्गतको प्रधानमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, अर्थमन्त्री र नेपाली सेनाको प्रमुख सुरक्षा परिषदमा हुने तिमीहरूले देशको शान्ति सुरक्षा गर्न सकेनौ, त्यसकारणले तिमीहरूलाई अपराध लगाउनु पर्थ्यो नि त, लाउनु पर्ने एउटा कुरा। अनि तपाईँले मान्छे मार्नुभयो भनेर पुलिसले पक्रेर लिएर गयो, अनि तपाईँसँग यही खुकुरीले काटेर यसले चाहिँ मान्छे मार्यो श्रीमान भनेर भन्यो, भरे भने चाहिँ मान्छेको लास जाँच पोस्टमार्टम हेर्दा चाहिँ बन्दुकका गोली लागेर मरिरहेको छ, तपाईँलाई थुन्ने अब। अनि सर्वोच्चले छोड्यो, सर्वोच्चले छोड्यो, के अर्थ छ? अब फेरि अहिले 6 अर्ब 8 अर्बको मुद्दा 2 लाख धरौटी, त्यस्तो पनि मुद्दा हुन्छ। अनि तपाईँले 2 लाख 3 लाख धरौटी त त्यो 2 लाख 3 लाख धरौटी राखेर छोड्नुभयो, मुद्दा पनि लगाउनु भयो, त्यही निकायलाई त्यही जर्मनीलाई नै तपाईँले फेरि पासपोर्ट दिनुभयो ठेका भनेपछि हिजो देशको परराष्ट्र सम्बन्ध मामिला जर्मनीसँगको हाम्रो परराष्ट्र मामिला के सोध्छ होला संसारले, के बुझ्यो होला? यस्ता घटिया अनि सुशासन आफ्नै पार्टीभित्रको यो नाटक त देखेकै छ। यस कारणले गर्दाखेरि
यसमा प्रधानमन्त्री र यो जुन जर्मनसँगको जुन सम्झौता थियो पासपोर्टको विषय, राजधानीको विषय, फेरि त्यही कम्पनीलाई दिने, फेरि जर्मनलाई नै दिने, यसमा चाहिँ परराष्ट्र मन्त्रीले हस्तक्षेप गर्नुभयो जस्तो कुरा पनि आइरहेछ। प्रधानमन्त्रीले डाइरेक्ट हस्तक्षेप गर्न खोज्दा शिशिर खनाल सभापतिलाई गएर भेटेर, रवि लामिछानेलाई भेटेर फर्केर आइसकेपछि फेरि प्रधानमन्त्रीसँग कुरा गर्दा त्यसैलाई दिनुपर्छ, सम्बन्ध बिग्रिन्छ भन्ने, यो चाहिँ किचल हो, पार्टीको किचल हो या अब शक्ति सङ्घर्ष चाहिँ हुन लाग्यो यो प्रकरणबाट पनि देखिन्छ। के हो यो चाहिँ?
एकैछिन,
प्रधानमन्त्रीले डाइरेक्ट हस्तक्षेप गर्न मिल्छ परराष्ट्रको उसमा मन्त्रालयमा? यो त परराष्ट्र मन्त्रालय अन्तर्गत पर्दो रहेछ।
त्यसो होइन, के अन्तर्गत पर्दो रहेछ होइन, मैले कुरा बुझाउन सके जस्तो लाग्दै छैन है। भ्रष्टाचार निवारण, भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ हामी कहाँ, त्यसको काम के?
भ्रष्टाचारको
भ्रष्टाचारको छानबिन गर्ने। सम्पत्ति शुद्धिकरण भन्ने आयोग कमिटी जे छ त्यसको काम के? अब त्यही सम्पत्तिको बारेमा जे जे काम कार्यवाही गर्ने। भ्रष्टाचारको बारेमा छानबिन गर्नलाई पनि संवैधानिक निकाय छ, सम्पत्ति शुद्धिकरणको लागि पनि कानुनी संवैधानिक निकाय छ। भनेपछि अब यी अरू अनुसन्धान आयोग किन चाहियो? त्यही भन्नुहोस्, गौरीबहादुर कार्कीकै आयोग किन चाहियो? अब मानवाधिकार आयोग छ, त्यसले मानवाधिकारको आदि इत्यादि ज्यादती जे जे छानबिन गर्ने, अरू यी आयोग किन चाहिए? अब आयोग तपाईँले बनाउनु भयो, अब जे मुद्दा लगाएर गयो, अहिले मुद्दा लगाइसक्न पाउनु भएको छैन। राष्ट्रको परराष्ट्र क्षमता, हैसियत, ताकत कति रहेछ भन्ने कुरा बुझ्नुहोस् न। तपाईँहरू चाहिँ त्यो घरभित्रै यिनीहरूको बिचमा झगडा भएको टाटा टोटो सौता सौता लापा खेलेको कुरा हो कि भन्ने हेर्नुहुन्छ। त्यसले समग्र राष्ट्रको प्रणालीमा के असर गर्यो, राष्ट्रको सम्मान के भयो हाम्रो देशको? प्रधानमन्त्रीले हस्तक्षेप गरेको थियो, परराष्ट्र मन्त्रीले तलमाथि मिलायो भन्ने कुरा गर्ने हो भने त्यसले विश्व रङ्गमञ्चमा हाम्रो अब हैसियत के देखायो? यो जर्मनीसँगको कुरा होइन नि, यो जापानसँगको पनि हो त, अमेरिकासँग होला, बेलायतसँग होला, भारतसँग होला। यस कारणले गर्दाखेरि राज्यका संवैधानिक निकायलाई दिएको अख्तियारभित्र तपाईँले किन हस्तक्षेप गर्नुभयो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफै मुद्दा चलाउँथ्यो। यही बालेन शाह होइन, 5 घन्टा त होइन, अख्तियारकालाई 5 वर्ष ल्याएर को नि के गर्छु भनेर भन्ने
छलफल गर्न पर्यो, गरिन्छ सुशासनका लागि। अरे
होइन होइन होइन। संविधान बमोजिम हुन्छ सुशासन, तपाईँको इच्छा बमोजिम होइन। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोग
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरूलाई प्रधानमन्त्रीले भेट्न, बोलाउन, छलफल गर्न सक्छ कि सक्दैन?
भेट्न, बोलाउन, कुरा गर्न, छलफल गर्न आफ्नो कुरा हो, तर फल्नालाई भ्रष्टाचारमा कारवाही गर, फल्नालाई यहाँ पक्री, त्यसलाई किन छोडिस् भन्ने हो
सरकारको स्पिड अनुसार गर्न पर्यो क्या आयोगहरूले पनि।
होइन। सरकार ठिक छ, तपाईँ त्यो संवैधानिक अङ्ग भङ्ग गर्नुहोस् न, अनि गर्नुहोस्।
बालेन शाहको सचिवालयले त्यही भन्छ,
तपाईँ त मेन रोडमा गाडी कुदाउँछु भन्दै हुनुहुन्छ, एकदम ठुलो के अरे ठुलो राजमार्गमा, अनि त्यो राजमार्गमा बसै छिर्ने भौडी परेको छैन।
गन्तव्यमा पुगेर मात्रै रोक्ने हो।
अब त्यो बस डुबेको चाहिँ कहाँ पुग्छ तपाईँ? त्यतिखेर के गर्नुहुन्छ? अहिले यो ट्राफिकवाला नियम सियमको पैसाको कुरा हेर्नुहोस्। अहिले बाटोमा हिँड्दै गर्दा तपाईँले चढेर आएको स्कुटर एकछिनलाई मान्नुहोस्, दुलै पनि राखेर छ, सानो बच्चा पनि छ, आफूले चलाएर आउँदै गएर भौडीमा परेर त्यो लडेर त्यो बच्चाको उसको चाहिँ हातखुट्टा भाँचियो भने त्यो कसले तिर्छ त्यो?
राजसभाका केही सांसदहरूले अहिले केन्द्रीय सदस्य पनि जिते, उनीहरूको अभिव्यक्ति के छ भन्दा यो कर्मचारी तन्त्र पनि सुधार गर्नुपर्छ, यसरी चल्दैन, न्यायालयमा पनि केही न केही चाहिँ हामी सुधार गर्छौँ बिस्तारै भनिरहनु भएको छ। के हो यो हेरफेरै गर्छौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ उहाँहरूले।
तपाईँ होइन, तपाईँले कसरी सुधार गर्नुहुन्छ न्यायालयमा? आजै पनि आम सञ्चारले भनिराखेका छन्, प्रधान न्यायाधीश नियुक्ति गर्नुभएको तपाईँहरूले महिना दिनुभयो, एक दिन पनि न्याय परिषदको बैठक बसेको छैन। र अर्को कुरा, तपाईँले प्रधान न्यायाधीश नियुक्ति गरिसकेपछि मात्रै हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको विरुद्धमा देशका 5वटा अदालतमा परेका मुद्दाहरू तपाईँले प्रधान न्यायाधीश, नयाँ प्रधान न्यायाधीश नियुक्ति गरिसकेपछि मात्रै मुद्दा फिर्ता हुने हो भने त्यो काम नभइकन किन अगाडि भएन? 6 महिना अगाडि किन भएन? 3 महिना अगाडि किन भएन? 4 र संवैधानिक परिषदको अध्यादेश ल्याएर प्रधान न्यायाधीश नियुक्ति गर्ने भन्दा बाहेक अरू संवैधानिक पदहरू किन नियुक्ति गर्नु भएन? किनभने अब अहिले त यो के अरे हर्क साम्पाङवाला पार्टीको तर्फबाट निर्वाचन जितेर आएको उपसभामुख, अब त तपाईँले त्यो 4 जनाको कोरमै पुर्याउन सक्नुहुन्न। दुई तिहाईको सुशासन गाडी कुदाउनु भएको छ ठुलो राजमार्गमा, हाल्दै हुनुहुन्छ खौलामा। यस कारणले गर्दा हामीले जुन कुरा सुरु गऱ्यौँ प्रारम्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो निर्वाचन पछिको आदि इत्यादि, यो सबै कुराले गर्दा थिति रीति पद्धति प्रणाली पात्र चरित्र कुनै अर्थमा पनि कमसेकम कुनै पोइन्टमा त सकारात्मक कुरा गर्न मन लागोस् भन्दा अब यो त काङ्ग्रेस एमालेहरूले अथवा यो संविधानले जसरी नेपाली जनताको अभिमत लिएर चुनाव जितेर आउने मान्य सदस्यहरूलाई भन्दा उनीहरूले समानुपातिक भनेर पहिलो दर्जामा राखेका आफ्नै श्रीमती, छोराछोरी, स्वास्नी, ज्वाइँ, जेठान अब अथवा गर्लफ्रेन्ड के के गर्ने काम कार्यवाही गर्नुहुन्थ्यो, तपाईँको त्यो 51 जना के हुन्छ? मलाई लाग्छ यो झन् अर्को निरङ्कुश राजनीतिक गतिविधि यहाँबाट देखियो र यो 33% मात्रै महाधिवेशन प्रतिनिधिले मतदान गरेको साँच्ची भन्यो भने यो कार्य समितिकै वैधता छैन।
यो जुन हिसाबले हाम्रो संविधान अनुसार कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका फरक फरक हो, फरक फरक अङ्ग हो, स्वायत्त भन्ने चलन छ।
हो
तर प्रधानमन्त्रीको कुरा पनि स्पिड हाम्रो मिल्नुपर्छ भन्ने हुन्छ, सभामुखको कुरा पनि डिपी अर्यालको पनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड मिल्यो भने मात्रै देश विकास हुन्छ, समृद्ध हुन्छ भन्नुहुन्छ।
मिल्दैन।
यो व्यवस्थापिका र कार्यपालिकाको स्पिड भनेको मिल्ने भनेको के मिल्ने हो यो चाहिँ?
अब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको स्पिड मिल्ने हो भने त्यो निरङ्कुशता भनेको नै त्यही हुन्छ। होइन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बिचमा शक्ति सन्तुलन गर्नुहुन्छ भने अनि चाहिँ त्यहाँनिर त्यो प्रजातन्त्र हुन्छ। अनि एकछिनलाई मान्नुहोस्, राज्यले तपाईँलाई पक्रेर गैरकानुनी थुनामा राख्यो, अब कानुनै बनायो त्यसमा पक्रेर थुन्न पाइन्छ भनेर, होइन यो त गैर कानुनी भयो थुना भने, होइन सरकारले कानुन पनि बनायो, संसदले कानुन पनि बनायो, सरकारले पक्रेर पनि थुन्यो, हामी केही तलमाथि गर्दैनौँ भन्यो भने तपाईँले न्याय पाउनुभयो? यसै कारण सरकारका गतिविधिलाई, असंवैधानिक गतिविधिलाई, काम कार्यवाहीलाई ब्रेक लगाउनका लागि अहिले हामीले आज सायद तपाईँहरूले पनि सुन्नुभयो होला, डोनाल्ड ट्रम्पको आप्रवासन नीतिको बारेमा त अमेरिकी अदालतले त यो वाहियात काम कार्यवाही बन्द गर भनिदियो। सरकारको स्पिड र सर्वोच्च अदालतको स्पिड के भयो? अदालत भनेको त गार्जियन अफ the constitution, संविधानको संरक्षक भनेको सर्वोच्च अदालत हो, संरक्षक र पालक। अनि जे जे सरकारले गर्छ त्यही त्यही स्पिड मिलाइदिने हो भने त जे जे गरे पनि त भयो नि अराजकता, अत्याचार। त्यसकारणले यो भनाइ जे हो यो नै निरङ्कुशताको द्योतक हो।
अब नेपाललाई समृद्ध विकास गर्नको लागि कम्युनिस्टहरू फेरि एक हुने भए। ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल विद्यालय प्रमुख अतिथि बनाएर आजै मिलौँ भोलि मिलौँ भनेर प्रचण्डले भने फेरि समृद्धले बनाउन, देशलाई एकता बनाउन र यो अराजकताबाट देशलाई निकास दिनलाई ओली प्रचण्डहरूको त टेन्सन हेर्नु न, एक किसिमको तनाव, उनीहरूको चिन्तन कस्तो लाग्यो तपाईँलाई? त्यो हुटुटी देश बनाउने।
त्यो त होइन, त्यो त उहाँहरूको देश बनाउने हुटुटी त साह्रै राम्रो लाग्यो। किनभनेदेखि दुई पोका खरानीमा अर्को चार पोका खरानी ल्याएर मिच्दाखेरि त्यो आगो बल्ने कुरा चाहिँ हुँदैन। र तपाईँ त सर्वहाराको अधिनायकवाद मान्ने नि, धेरैचोटि भनेको छु मैले, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा तपाईँले जुन 40 बुँदे मागपत्र प्रस्तुत गर्नुभयो उहाँलाई, त्यो 40 बुँदे मागपत्रको दोस्रो नम्बरमा के, पहिलो त नेपाल भारत मैत्री सन्धिको कुरा, दोस्रो नम्बरमा जस्तो लाग्छ मलाई के लेख्नुभयो भने संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने तलो हो, त्यसकारणले संसदीय व्यवस्थाको विरुद्धमा हामी माओवादी आन्दोलन गर्छौँ भन्नुभयो। यो सारा नेपाली जनता के बुझ्छन् मलाई त्यो अर्को भन्न पनि इरिटेट लाग्छ। तपाईँको माओवादी के भन्नुभयो? संसदीय व्यवस्थाको अन्त्य, सर्वहाराको अधिनायकवाद। सर्वहाराको अधिनायकवादको अन्त्य गर्नका लागि देशमा रहेको संसदीय व्यवस्थाको विरुद्ध आन्दोलन गर्ने भन्ने मान्छे कहाँ बस्नुहुन्छ? भारतमा। अनि माओ सेतुङ कहाँका? चीनका। चीन र भारत दुईटा परस्पर युद्ध गरिराखेका बखत बखतका शत्रु राष्ट्रहरू। अनि भारतमा बसेर चीनको माओवाद, माओ सेतुङको माओवाद ल्याइदिनका लागि एसडी मुनिले भात खुवाएर राख्थ्यो कि माओ सेतुङको बाद आउने हो भने प्रचण्डे बाबुराम भट्टराईहरूलाई त्यहीँ मारिदिन्थ्यो भने। के बुझ्छन् के यो माओवादी भएकाहरू नि? होइन भने त तपाईँ माओवादी हो भने त तपाईँ भारतमा तपाईँले आश्रय पाउनुहुन्न। फेरि अर्को कुरा, अहिले राजा वीरेन्द्रको वंश विनाशमा आदि इत्यादि भारतीय रहस्यवाला कुरा हामीले कुरा गरिसकेका छौँ, म त्यो जोड्दिनँ। तर प्रश्न के भने त्यतिखेरको नेपालको राज्य सत्तासँग अब सेना प्रहरी जे जे छ सारा कुरा छ, त्यो सेना प्रहरी त्यत्रो सशक्त शक्तिसँग अहिले प्रचण्डले भनेका अयोग्य लडाकुहरू 12-14 वर्षका केटाकेटीहरूले सशस्त्र बन्दुक युद्ध गरेर 17,000 मान्छे मरे होला। त्यो नेपाली सेनासँग बराबरीमा लड्ने ताकत कसको थियो र त्यो किन राति हुन्थ्यो? एवं यति त बुझ्नुहोस् भने। अनि प्रचण्ड र यो बाबुराम भट्टराई दिल्लीमा बस्छन्, माओवादीको नाउँमा सुरुङ युद्ध गर्ने भनेर सुरुङ खन्न लाउँछन् हाम्रा युवा केटाहरूलाई, अनि त्यहाँबाट नेपाली सेनासँग लड्ने शक्ति कताबाट आयो होला? अहिले समथिङ पाठकले नेपालमा राज संस्थाको अन्त्य गर्ने विषयमा त्यतिखेरका 7 राजनीतिक दल र माओवादीलाई संयोजन गरेर राज संस्थाको अन्त्य गरेको हामीले हो भनेर भनेको छ। अनि अहिले यो कम्युनिस्टहरू एक ठाउँमा मिल्ने भनेर जे भन्नुभएको छ, यी कम्युनिस्ट हुन्, कम्युनिस्ट होइन भने सर्वहाराको अधिनायकवाद भने तपाईँ कम्युनिस्टको नेता हुनुभयो पर्यो भने त नेपाली जनता त सधैँ गरिब टाट भिखमङ्गा ठेलागाडा ठेलेर हिँड्नु पर्ने हुने भयो, तब न तपाईँ सर्वहाराको नेता हुनुहुन्छ। होइन म करोडपति भएँ भने त तपाईँलाई कम्युनिस्टै मान्दिनँ नि भने यो कम्युनिस्ट सिद्धिएको कारण त्यही हो। प्रचण्ड आफै सर्वहारा हो, केपी ओली हो, विद्या भण्डारी हो। फेरि अर्को कुरा, हिजो त्यही विद्या भण्डारीलाई अब मदन भण्डारीजीको दोस्रो तेस्रो श्रीमती आदि इत्यादि कतिवटा श्रीमती थिए भनेर भन्ने मान्छे होइन, तपाईँ त राष्ट्रपति भइसकेका मान्छे, पार्टीमा आउनु हुँदैन भन्ने मान्छे अहिले त नेपाली जनताले तिरेको कर राष्ट्रपतिको सुख सुविधा खाएर तपाईँ पार्टी भर्ना हुन जानुभएको छ भने त दलपति भयो नि फेरि। अब ती कम्युनिस्टले सर्वहाराको अधिनायकवाद ल्याउने, योभन्दा हाँस्ने अर्को विषय मलाई चाहिँ केही लाग्दैन।
रासपाको महाधिवेशनपछि आज केन्द्रीय कमिटी पदाधिकारीले शपथ ग्रहण गरे
अब कसबाट शपथ ग्रहण गरे?
सभापतिबाट,
सभापतिले कसबाट शपथ ग्रहण गर्नुभयो?
निर्वाचन उसबाट। त्यो सभापतिले त अस्ति चाहिँ गर्नुभएको थियो,
अब पदाधिकारी हुने, निर्वाचन हुने, जित्ने, आउने, शपथ ग्रहण गर्ने कुरा एउटा स्वाभाविक प्रक्रिया हो। अब
देशको ठुलो दलको हो, फर्मेसन भयो, अब दल बन्यो, यसमा त सुख मान्नु पऱ्यो नि हामीले, होइन?
होइन होइन होइन, त्यसैले होइन। अब देशको ठुलो दल हो, सानो दल, देश अब कति बनाएको छ कति बनाएको छैन त्यो त आफ्नो ठाउँमा जे होला, तर के भने शपथ ग्रहण गरेकै कुरामा अथवा ठिक छ निर्वाचन जितेर आउनुभयो र शपथ ग्रहण गर्नुभयो भने अब त्यसलाई स्वाभाविक रूपमा लिनु पर्ला, यसमा आदि इत्यादि भन्नुपर्ने अवस्था के छ र?
देश बनाउने दल। निर्वाचन जुन प्रक्रियामा 79 जना केन्द्रीय सदस्य निर्वाचित भए, पदाधिकारीमा 5 जना, अब 11 जना मनोनित गर्न पदाधिकारी वरिष्ठ नेतासहित र केन्द्रीय कमिटीमा पनि लगभग 51 जना मनोनित गर्ने जुन उहाँहरूको विधान छ, यो चाहिँ कति लोकतान्त्रिक भनेर पनि प्रश्न चिन्ह उठाइरहेछन्। अब एकजना मान्छे महामन्त्री चुनाव लडेर हुनपर्ने, एकजना चाहिँ सभापतिले गराउनु पाउने, उपाध्यक्ष पनि त्यस्तै, यो वरिष्ठ नेता, यो झन्डै एक तिहाईभन्दा बढी पदाधिकारीमा हेर्ने भने त डबलैभन्दा बढी भनौँ। यो चाहिँ के हो खास? यो निर्वाचन हो कि यो उन्नत लोकतन्त्र हो कि के हो? यो चाहिँ
यो वास्तवमा पार्टीको नेतृत्व तहमा बसेका रहेका मान्छेहरूले आफूलाई मन लागेको गर्न पाउने वैधानिक व्यवस्था हो र जिज्ञासामा राखिए अनुसार लोकतन्त्रको आवरणमा आफ्नो इच्छा बमोजिमको कार्य सम्पादन गर्न सकियोस् भन्ने धारणा पनि हो। अझै फेरि कुरा गर्दाखेरि अब रासोपामा त धेरै पढे लेखेका मान्छे छन्, सिकाइराख्नु पर्दैन यिनीहरूलाई भनेर
जान्नेलाई छान्ने नारै हो,
जान्नेलाई छान्ने जे।
त्यहाँ त सबै जान्ने मात्रै हुनुहुन्छ।
अब फेरि जान्नेलाई छान्ने तपाईँले जे गर्नुभयो होला, अब त्यो छान्ने प्रक्रियामा चाहिँ जनताले अथवा प्रतिनिधिले दिएको मत र अध्यक्षलाई दिएको मतको बारेमा जब ती प्रतिनिधिहरू नै त्यस्तो खालको एक प्रकारको निरङ्कुश चरित्रको विधानलाई स्वीकार गर्छन् भने त्यस्तो पार्टीलाई लोकतान्त्रिक पार्टी भन्न कसरी मिल्छ? जनताले अथवा महाधिवेशन प्रतिनिधिहरूले मत दिएको बराबरीमा ठिक छ, अब केही दुई चारजना कहिलेकाहीँ तलमाथि हुँदा संस्था चलाउनु पर्दा, पार्टी चलाउनु पर्दा कुनै न कुनै स्वविवेकीय निर्णय, स्वविवेकीय अधिकार प्रयोग गर्न पाइन्छ। तर 51 51जना मान्छे मनोनित गर्ने र त्यो निर्वाचित हुने र मनोनित गर्नेको बारेमा पनि कुनै केही हैसियत नरहने। त्यसो त अहिलेको व्यवस्थै हेर्नुहोस् न, तपाईँ प्रत्यक्ष निर्वाचन लड्नुभयो र तपाईँ अथवा 10, 12, 15 लाख मत ल्याएर निर्वाचित हुनुभयो, होइन पार्टीको शीर्षस्थ तहमा बसेका मान्छेहरूलाई खुसी पार्नुभयो, 2-4 करोड दिनुभयो भने त्यो निर्वाचित भएर आएको मान्य सदस्य जतिकै हैसियतको समानुपातिकको पनि हैसियत भयो।
यसै कारण यो जतिसुकै लोकतन्त्रको आवरणको कुरा गरे पनि यो सर्वसत्तावादको कुरा चाहिँ हो र राज्य सत्ता चलाउनु पर्दा शक्तिमा पुग्दाखेरि जोसुकैलाई पनि आफू खुसी मन परी गर्ने इच्छा आकाङ्क्षा रहँदा रहेछन् र त्यो कुरालाई तिनै महाधिवेशन प्रतिनिधिहरूले अङ्गीकार गर्छन् भनेदेखि वास्तवमा यो कस्तो खालको लोकतन्त्र, कस्तो खालको प्रणाली भन्ने भन्दा पनि आफू निकट रहेका आफ्ना अनुकूलका मान्छेहरूले जे जे भन्छन् त्यही त्यही विधान, जे जे भन्छन् त्यही त्यही कानुनको कुरा न हो।
महाधिवेशनको विषयमा, महाधिवेशनको वैधानिकताको विषयमा नि कतिपयले प्रश्न उठाउन थालेका छन्। जस्तो उनीहरूको प्रतिनिधि 4000 प्लस प्रतिनिधि थिए र पदाधिकारी निर्वाचन हुँदै गर्दा उनीहरूले पदाधिकारीले पाएको मत प्रतिस्पर्धी दुइटैको जोड्दा पनि 1300-1400 पनि पुगेन। या एक तिहाई मतदाताले मत हालेर कसरी वैधानिक? 51% त प्रतिनिधि उपस्थित पनि छैनन्, निर्वाचनमा सहभागी पनि छैनन् पदाधिकारीमा। यो चाहिँ के हुन्छ संविधान कानुनलाई हेर्दा, नेपालको संविधान कानुनलाई हेर्दा?
अब होइन, नेपालको संविधान कानुन भन्दा पनि यो संविधान कानुन बमोजिम पार्टी गठन भएकै हो, पार्टीको महाधिवेशन बोलाइएकै हो। तपाईँ पार्टीको महाधिवेशनमा उपस्थित हुनुहुन्छ र तपाईँ मतदान नगरिकन फर्किनुहुन्छ भने दुइटै तर्फबाट हेरौँ, तपाईँको त्यो पार्टीप्रतिको तपाईँको निष्ठा संलग्नता के रहेछ? केही पनि रहेन रहेछ। अनि त्यो लगभग दुई तिहाई पनि त्यस्तै खालको दुई तिहाई हो। होइन भनेदेखि त तपाईँ आफ्नो पार्टीको महाधिवेशन, सत्ताधारी पार्टी, अझ त्यसो त खानपिनको कुरालाई लिएर हिजो एमालेवालाहरूलाई खालि मासु भातवाला कुरा जे जे भन्थे ती आलोचनाहरू आफ्नो ठाउँमा छन्, तर पहिलो महाधिवेशनबाटै जुन नेतृत्व छानिने आदि इत्यादि जे कुरा भएको थियो, एक तिहाई प्रतिनिधिले मात्रै छानेको साँच्ची भन्ने हो भने केन्द्रीय समितिको त्यो वैधानिकता नै छैन। तर अब त्यो वैधानिकता छ कि छैन भनेर चुनौती दिनका लागि सरकारवाला मान्छेहरू अथवा निर्वाचन आयोगमा न्याय निरूपण गर्ने निकायमा
त्यो राजसभाकै नेता कार्यकर्ता जानु पर्यो होइन, बाहिरी मान्छे गएर हुन्न।
जानु होइन, बाहिर मान्छे गएर के अर्थ भयो र? यस कारणले गर्दाखेरि उहाँहरूलाई यदि त्यस्तो कुरा हो भने जान सक्नुहुन्छ। र फेरि पनि मैले चाहिँ दोहोऱ्याएर के भन्दैछु भने अब सधैँभरि म यो राज्य व्यवस्थाको विरोधी भएको कारणले गर्दा हिजो देशमा राज संस्था हुँदाखेरि राजा त निरङ्कुश भयो भन्थे र राष्ट्रिय सभामा राजाले 3जना 5जना 7जना मान्छे मनोनित जे गर्थे त्यो राजालाई निरङ्कुश भन्ने गर्थे। अहिले अघि मैले निवेदन गरेँ, प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ 15-20 लाख मत लिएर चुनाव जित्नुहुन्छ। अनि म चाहिँ पार्टीका जे जे तहहरूलाई अहिले देखिँदैछ नि, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमै पनि त्यो पार्टीका उपाध्यक्ष भएका मान्छे, मैले चाहिँ त्यो राजेन्द्र लिङ्गदेन भन्ने पार्टीको अध्यक्षलाई 45 लाख रुपियाँ दिएँ, मलाई ल्याएन कोनि के। भन्नुको तात्पर्य के हो भने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर यो संविधानमा लेख्नु भएको छ। त्यो जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेको त मुकुट नलगाउने हरेक पार्टीका बादशाहहरू पो रहेछन् त। होइन भने तपाईँ चुनावमा लड्नुभयो, जानुभयो, तपाईँले जनताको अगाडि प्रतिबद्धता जाहेर गर्नुभएको छ, बाटो बनाउँछु, स्कुल कलेज जे जे बनाउँछु भन्नुभएको छ, जनताले तपाईँलाई चिन्छन्। अब त्यही पार्टीबाट मलाई पनि प्रतिनिधि सभाको सदस्य बनाए अथवा मेरो पार्टीको बहुमत रहेछ भने अब मलाई पार्टीले मन्त्री बनाउँछ, तपाईँलाई बनाउँदैन। अनि मैले त जनतासँग केही प्रतिबद्धतै गरेको छैन, जनताले त मलाई चिन्दै चिन्दैन नि। ठिक त्यस्तै त्यो राजसभाको अहिलेको निर्वाचन होइन भनेदेखि एक त तपाईँको महाधिवेशनमा उपस्थित भएका प्रतिनिधिहरूकै तपाईँहरूलाई ठेगान रहेन रहेछ। एक दिन कि दुई दिन पछाडि तराई मधेसबाट 800 कि 700 सदस्यहरूको नामावली आदि इत्यादि जे जे आयो भन्नुभयो, ती आएकाहरू पनि महाधिवेशन चलुन्जेल बस्न सक्नु भएन। र अझै अर्को कुरा, तपाईँले प्रधानमन्त्री भनेको मान्छे त निर्वाचन अथवा महाधिवेशन चलिराखेको छ, उहाँले त्यो मैदानै खाली गरेर छोडेर हिँडिदिनु भयो। अनि उहाँ वरिष्ठ नेता, त्यो वरिष्ठ नेताले कोसँग शपथ ग्रहण गर्यो त्यो पनि कुरा भएको छैन।
यसैले गर्दाखेरि यो पनि अर्को यही निरङ्कुशता मध्येको एउटा प्रक्रिया, यिनीहरूकै आफ्नो पद्धति गतिविधिले गर्दा भन्ने मात्रै लोकतन्त्र प्रजातन्त्र, तर गर्नका लागि चाहिँ आफूलाई मनपरी गर्ने, हतियार बनाउने। र फेरि यदि यो कुरा होइन भनेदेखि महाधिवेशन प्रतिनिधिहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले त्यसलाई प्रतिकार गर्नु पर्यो। तपाईँ प्रतिकार पनि गर्नुहुन्न भनेदेखि अनि यसलाई पनि विरोध गर्नु चाहिँ के अर्थ छ? यसै कारणले गर्दाखेरि म भन्छु अब महाधिवेशन प्रतिनिधिहरूलाई यो कुरामा जायज लागेको छैन, कानुनी बाटो अख्तियार गर्न सक्नुहुन्छ। र आम नेपाली जनता जसलाई तपाईँहरूले मत दिनुभयो, अब यसरी पार्टीको नाउँबाट प्रतिनिधिहरूको अथवा संसद सदस्यहरूको मनपरी गडगडी गर्न पाउने जे कुरा रासोपाबाट पनि तपाईँले देख्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी भन्दा यिनीहरू पनि कार्यगत रूपले के फरक परेर? उनीहरूलाई त बरु पटक पटकका 10वटा 20वटा महाधिवेशन गरे होला, हेरेर चाख्नु भएको थियो, यो त एउटै गर्दैखेरि बदनाम भयो, बर्बाद। यसै कारणले गर्दा तपाईँले जतिसुकै प्रजातन्त्रका कुरा गरे पनि तपाईँसँग रहेको, तपाईँभित्र रहेको जुन निरङ्कुशता अथवा तपाईँको आफ्नो हैकमवाद जे हो त्यसलाई तपाईँहरूले प्रस्तुत गर्नुभयो।
राजसभाको जुन विवाद पनि देखियो नि त्यहाँ कतिपयको अभिव्यक्तिहरू, त्यसपछि गएर मैले धेरै मत ल्याएको थिएँ फल्नाले भन्दा त मै केन्द्रीय सदस्यमा परिनँ भन्ने गुनासो र उजुरी गर्छु भनेपछि फेरि संशोधन भयो र फेरि जसले मत बढी ल्यायो उसैको नाम फेरि केन्द्रीय कमिटीमा भयो। यो तलमाथि अघिल्लो दिन चाहिँ निर्वाचित भएर फुलमाला लाउने, शपथ ग्रहणको दिन अर्को केन्द्रीय सदस्य हुने, यो चाहिँ के फेरि उहाँ नयाँ हौँ हामी चाहिँ सिक्दैछौँ पनि भन्नुभयो फेरि भन्नु,
यसै होइन, यसैले मैले भर्खरै तपाईँले राख्नु होइन, तपाईँलाई त्यो छुट गर्ने त्यो स्वतन्त्रता चाहिँ तपाईँलाई छैन।
त्यो छुट पनि होला नयाँ दलको हिसाबले।
तर प्रश्न के हो भनेदेखि तपाईँले कस्तो पार्टी रोज्दै हुनुहुँदो रहेछ, तपाईँ कस्तो पार्टीमा हुनुहुँदो रहेछ। तपाईँले यतै अरू राजनीतिक दलहरूका मिटिङ, बैठक, महाधिवेशन, प्रतिनिधि चयन सबै हेर्नु भएको छ, देख्नु भएको छ। तपाईँहरू कति त काङ्ग्रेस, एमाले, माओवादीबाटै पार्टी परित्याग गरेर रासोपा भर्ना हुन जानुभएको छ। त्यस्ता मान्छेले जब आफूले आफ्नो पार्टीको महाधिवेशनमा पाएको निर्वाचनको मतगणना गरेर हारजितको कुरा ठेगान लाउन सक्दैनन्, त्यस्तो पार्टी जसलाई तपाईँहरूले नेपाली जनताले मत दिएर संसदमा पठाएका छन्, 16-18 जना त्यो लिली आयोग लगायतका अपराधीको सूचीमा परेका छन्, सिंहदरबार डढाउने, संसद डढाउनेहरूलाई 23 गतेको मात्रै छानबिन गर्ने, 24 गतेको छानबिन नगर्ने भन्ने मान्छेहरूलाई सत्तामा पुर्याउनु भएको छ। जेलको गतिविधि, जेल तोडेर भन्नुहोस् अथवा हुल बलको भरमा जति अपराधीहरू जेलबाट बाहिर निस्केर आएका छन् र तिनै प्रतिनिधि भएर भोट हाल्नु भएको छ, त्यो पार्टी नै प्रजातान्त्रिक हो र भने। फेरि त्यति मात्रै होइन, स्वर्णिम वाग्ले लगायतका मान्छेहरू सङ्घीयताको विरुद्धमा अभिव्यक्ति दिन्छन्, त्यसै गरेर रवि लामिछानेहरू चाहिँ होइन सङ्घ प्रदेशको सभालाई हामी सुदृढीकरण गर्छौँ भन्छन्। त्यस्तो पनि पार्टी हुन्छ भने त्यो के चाहिँ पास भयो? त्यो सङ्घीयता पास भयो कि एकात्मक राज्य प्रणाली पास भयो? स्थानीय निकाय दलविहीन बनाउने भनेर एक थरी भन्छन्, होइन स्थानीय निकायमा अब आफ्नो राजनीतिक पकड जे छ त्यसलाई कायम राख्नुपर्छ भन्छन्। यसै कारणले कस्तो पार्टी, कस्तो दल, कस्ता मान्छे, कस्ता पात्र, कस्ता चरित्रहरूलाई नेपाली जनताले मत हालेर सत्तामा पुर्याएछन्, यो राजसभाको महाधिवेशनले नेपाली जनतालाई सचेत हुने, सजग हुने मौका चाहिँ दियो भन्ने मलाई लाग्छ।
अहिले फेरि यो जाँचबुझ आयोग जुन जेनजी आन्दोलनको जाँचबुझ आयोग बनाएको थियो, यसमा चाहिँ सुरक्षाकर्मीको हकमा चाहिँ आदेश दिनेलाई र गोली हान्नेलाई पनि कारवाही नगर्ने, फौजदारी कारवाही भन्ने कुरा आयो। भनेपछि दलका नेताहरूलाई मात्रै कारवाही गर्ने, यस्तो यो कार्यान्वयन हुन्छ यो तहको प्रतिवेदनहरू?
यो मैले कुरा बुझाउन सक्छु जस्तै लाग्दैन कि मलाई त्यो अरू तपाईँले जस्तै अरू साथीहरूले पनि सोध्नु।
यो पक्षपाती प्रतिवेदन बनाउनु मिल्छ यो?
गौरी बहादुर कार्कीवाला तपाईँले छानबिन कमिटी बनाउनु भयो, एकछिनलाई मान्नुहोस् गौरी बहादुर कार्कीजी शपथ ग्रहण गर्नुभयो, के भन्नुभयो? जेनजी आन्दोलनको दरमियानमा भएका 23 र 24 गतेका घटनामा छानबिन गरेर सत्य तथ्य प्रतिवेदन प्रस्तुत गर्छु भन्नुभयो। पहिलो कुरा त गौरीबहादुर कार्की जेनजी आन्दोलनकै दरमियानमा केपी ओलीहरू यिनीहरू हेलिकप्टर चढेर भागे, यिनीहरूलाई मार्नुपर्ने, काट्नुपर्ने, कुट्नुपर्ने जे जे उहाँले फेसबुकबाट जे लेख्नुभयो उहाँ आफै छानबिन आयोगको सदस्य अथवा अध्यक्ष हुन अयोग्य हुनुहुन्थ्यो। पूर्वाग्रह छ नि एक। र अर्को कुरा त्यो पूर्वाग्रह छ भन्ने कुरा सर्वोच्च अदालतमा उजुर पर्यो। उजुर पर्दा अदालतले के भन्यो, हामी कसैको नैतिकताको बारेमा प्रश्न उठाउँदैनौँ, नैतिकताको बारेमा हामीले फैसला गर्ने होइन, कानुन नियम हेर्ने हो, नैतिकता भन्ने कुरा उहाँले बुझ्नुपर्छ भनेर सर्वोच्च अदालतले भन्यो। यो दुइटै कुरालाई प्रमाणित कसले गर्यो? गौरीबहादुर कार्की आफैले गर्नुभयो। मेरो कुरा म बुझ्नलाई निवेदन गर्दैछु है। के भन्नुभयो? शपथ ग्रहण गर्दा भदौ 23 र 24 को घटनामा भएका गतिविधिमा भएका घटनालाई छानबिन गर्छु, प्रतिवेदन प्रस्तुत गर्छु भन्नुभयो। प्रतिवेदन प्रस्तुत गर्दा 24 गतेको घटना मैले छानबिन गरेको छैन, 23 गतेको प्रतिवेदन प्रस्तुत गरेँ भने अब त्यो प्रतिवेदनको वैधानिकता छ? अथवा त्यही गौरीबहादुर कार्कीले जे गर्छु भनेर त्यो महिना 2 महिना 3 महिना बसेर जे जे खाए होला राज्य सत्ताबाट, त्यो भ्रष्टाचार हो कि होइन? त्यो नैतिक अनैतिक के हो? त्यति मात्रै नभनौँ, 24 गतेको किन छानबिन गर्नु भएन भनेदेखि अहिले त्यतिखेर सिंहदरबार डढ्दाखेरि एम्बुलेन्स नपठाउने र जेनजी आन्दोलनमा त्यो युवा विद्यार्थीहरूलाई होइन, त्यो विद्यार्थीहरू चाहिँ स्कुलको ड्रेसमा आऊ, तिमीहरूलाई देखेपछि चाहिँ पुलिसले गोली चलाउन मिल्दैन भने पानी बाँड्ने लगायतका मान्छेहरू अहिले गृहमन्त्री र प्रधानमन्त्री भएका छैनन्। अनि अब नीति, नैतिकता, राज्य प्रणाली, पद्धति, चरित्र के हेर्नुहुन्छ? नेपाली जनताले कस्तालाई मत दिएछन्? यो त एउटै निर्वाचनबाट देखियो नि त। काङ्ग्रेस एमाले माओवादी पतन हुनका लागि त 30-40 वर्ष लागेको थियो, तिमी त 4 महिना पनि लागेन। फेरि पनि हामी अझै पनि कुरा गर्छौँ, तपाईँ छानबिन आयोगको कुरा गर्नुहुन्छ, कति भन्ने? तपाईँ न्यायाधीश हुनुभयो र पदमुक्त हुनुभयो, तपाईँको लागि छानबिन गर्ने एउटा आयोग। अर्को व्यापारी भयो, होइन यो त सम्पत्ति शुद्धिकरण, त्यसलाई छानबिन गर्ने अर्को आयोग। अनि होइन यो अहिले विष्णु पौडेल लगायतको त राजनीतिक पदकै मान्छे हो, पदमै बसेर भ्रष्टाचार गर्यो, त्यो पदमा बसेर तलमाथि गर्ने मान्छेहरूको लागि छानबिनको लागि त त्यो राजेन्द्र कुमार भण्डारीको आयोग छ नि, होइन फेरि सम्पत्ति शुद्धिकरणले पक्रियो। ए बाबा, यो एउटा कामका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग के गर्छ? सम्पत्ति शुद्धिकरण आयोग, सम्पत्ति शुद्धिकरण विभाग के गर्छ? अनि त्यसैको लागि छानबिन गर्नका लागि यो गौरीबहादुर कार्की के गर्छ? अब त्यही छानबिन गर्नका लागि लिली आयोग के गर्छ? बापरे, छानबिनका नाउँमा भएको भ्रष्टाचार हेर्नुहोस् त। यो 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 मन्त्री सन्त्रीहरू होइन भनेदेखि त अघि तपाईँले भनिसक्नुभयो। हुन त यो सुदन गुरुङले अलि अगाडि पनि भने हो, मैले सार्वजनिक रूपमा यो कुरा राखेकै हुँ। 24 गतेको घटनामा अथवा सुरक्षा निकायका लगायतका मान्छेहरूलाई मुद्दा नचलाउनका लागि 24 गतेको घटनामा संलग्न भएका मानिसहरूका लागि त्यो मुद्दा फिर्ता लिनका लागि कारवाही गर्छु भनेर भनेको होइन। यसकारण सिंहदरबार डढाएकै मान्छेलाई, सर्वोच्च अदालत डढाएकै मान्छेलाई राज्य सत्तामा पुर्याउने नेपाली जनता नै हुन् भने तिम्रो सिंहदरबार डढ्यो, तिम्रो त्यो अनि अहिले सिंहदरबार डढ्दाखेरि हामीले धेरैचोटि भनिसक्यौँ, 1816को सुगौली सन्धि पनि डढ्यो नि त, अनि प्रमाण खोज्न बेलायत जान्छु भन्ने, अनि नेपालले भारतको सिमाना मिच्या छ भन्ने, यी सम्पूर्ण कुरा यिनीहरूलाई सत्तामा पुर्याउने को? अनि जेलका, अब जेल तोड्ने भन्नुहोस्, जेल घेर्ने भन्नुहोस्, जे जे गर्ने भन्नुहोस्, अनि यी सबै हिजो यही संविधान, यही कानुन, यही सम्पत्ति शुद्धिकरणले कसुरदार भनेका मान्छे, कसुरदार नभनौँ अभियुक्त भनेका मान्छे रवि लामिछानेहरू संसदमा पुग्न पाउँदैनथे। कानुन त्यही छ, संविधान त्यही छ, अहिले कसरी बसेका छन्?
अहिले त फिर्ता भइरह
एकछिन, फिर्ता भएको छैन,
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध।
एकछिन तपाईँले त्यसलाई राजनीतिक आवरण दिनुभयो, कानुनी आवरण दिनुभयो, तर हिजो तपाईँले सम्पत्ति शुद्धिकरण गर्ने जीबी राई छवि राई जे जेवाला छन्, के फिर्ता गर्नुभयो? सङ्गठित अपराध। के लेख्नुभयो? मेरो भागमा परेको पैसा म तिर्छु भनेपछि भागमा परेका कति? सब ल सङ्गठित अपराध फिर्ता लिनुभयो, शुद्धिकरण पनि फिर्ता लिनुभयो। सहकारी ठगी, सहकारी ठगीमा के लेख्नु भएको छ? मेरो भागमा परेको पैसा म तिर्छु भनेपछि हामी चारजना भएर ठगेर छ नि त, फिर्ता ल्यायो क्या त? छ न्याय छ, अदालत छ। अनि तपाईँहरू यसको न्याय कानुनी, तपाईँ त वरिष्ठ अधिवक्ता पो त, धेरै बहस गरिराख्ने, भन्नुहोस् न के हुन्छ कानुन? हेर्नुभयो कानुन? अनि त्यही अदालत
अदालतमा पनि कानुन कार्यान्वयन भएन।
एकछिन न, तपाईँ नै त्यो सर्वोच्च अदालतको न्यायाधीश भएर रिटायर भएको मान्छे, तपाईँ अहिले छानबिन आयोगमा हुनुहुन्छ। तपाईँ सर्वोच्च अदालतमा 5 वर्ष काम गर्दा तपाईँसँगै डिभिजन बेन्चमा फुल बेन्चमा बसेर फैसला गर्ने क ख ग घ ङ का मान्छेहरू छन्। तपाईँ चाहिँ उसको छानबिन गर्ने, तपाईँको छानबिन चाहिँ कसले गर्ने? यस्ता के बनेको यो नाटक? अनि पार्टीको महाधिवेशन, यस्ताले बनाएको पार्टीको महाधिवेशन, यो नौटङ्की नभएर के हुन्छ त?